Everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 7A, exercise 2.1, polynomials chapter, unit 2, Vedant Excel in optional mathematics, class 10. मैले यो क्लास 9 को है A to Z solutions मैले युट्युबमा अपलोड गरिसकेको छु। यो कम्प्लिट बुकको सल्युसन्स है, हेर्नुहोला। र अब मेरो टार्गेट छ क्लास 10 को है, क्लास 10 को पनि सकाउँछु, क्वेसन ब्याङ्कको पनि है। यो पालि मेरो प्लान छ है क्वेसन ब्याङ्क है, क्वेसनहरूको पनि है, पुरानो पुरानो क्वेसनहरूको सल्युसन दिउँ ताकि तपाईँहरूले त्यसलाई प्र्याक्टिस गरेर है पूर्ण रूपले है तपाईँहरूको प्रिपेरेसन होस् भन्ने चाहन्छु म पनि। ल, त्यही भएर होइन तपाईँहरूलाई यदि मनपर्छ भने साथीहरूलाई सेयर अवश्य गर्नुहोस्। ल, तपाईँको एउटा सेयरले गर्दाखेरि कसैको भलो भइरहेको हुन्छ भने भलो गर्नुहोस्, कर भला तो हो भला है। र जब पढ्छ नेपाल तब बढ्छ नेपाल। ल, अब म यो क्वेसनमा के छ भने find the quotient and remainder होला है, रिमाइन्डर मैले लेखिदिएको छु, रिमाइन्डर होला है, REMAINDER होला है रिमाइन्डर। ल, when f of x is divided by d of x in each of the following by synthetic डिभिजनबाट गर्ने है। त ए नम्बरमा छ f of x is equal to x to the power 4 plus 3x cube plus 7x square plus 3x plus 8 है। यो हो तपाईँको डिभिडेन्ड हो अनि यो तपाईँको डिभाइजर छ। ल, त सुरु गर्छु म यहाँ है, सल्युसन गरिदिन्छु। ल, क्वेसन यहाँ माथि हेर्नु भएको छ। ल, 7A को 7A exercise 2.1। र मेरो प्रत्येक भिडियोको डिस्क्रिप्सनमा फेसबुक, टिकटक, इन्स्टाग्राम आइडी दिएको हुन्छ है, त्यसलाई फलो गरिहाल्नुहोस् ल, ताकि कुनै पनि नोटिफिकेसन्स, कुनै नौलो कुरा, अपडेट्सहरू तपाईँहरूले है मिस गर्नु नपरोस्। ल, धेरै कुराहरू छ है, मेरो वेबसाइटमा पनि हेर्नुहोला, तपाईँहरूलाई आवश्यक धेरै कुराहरू छन् बच्चाहरूको लागि है। 12 क्लाससम्मका विद्यार्थीहरूलाई साइन्स र म्याथसँग रिलेटेड केही न केही कन्टेन्ट हुन्छन् है, हेर्नुहोस् एकचोटि अवश्य नै। ल, अब यहाँ ल सुरुमा लेख्छु म हेयर त एफ अफ एक्स भनेको यो x to the power 4 plus 3x cube plus 7x square plus 3x plus 8। ल, अनि हाम्रो यो डिभाइजर हो है, डी अफ एक्स डिभाइजर छ, डिभाइजर डी अफ एक्स भनेको हाम्रो के छ यहाँ एक्स प्लस 3। ल, एक्स प्लस 3, यसलाई हामीहरूले कम्पेयर गर्नु पर्नुहुन्छ है केसँग त एक्स माइनस एसँग। त्यही भएर यसलाई म यसो लेख्दा हुन्छ त एक्स अनि माइनस अनि ब्राकेटमा यदि मैले -3 लेखिदिएँ भने फरक पर्छ त? अवश्य पनि पर्दैन, किनभने माइनस माइनस प्लस है हुन्छ। ल, प्लस 3 यसलाई किन लेखेको अब यहाँ हेर्नुहोस् त, यो है कम्पेयर गर्ने हो, कम्पेयरिङ it with है, comparing it with x minus a है, एक्स माइनस एसँग यसलाई कम्पेयर गऱ्यो भने हामीले के पाउँछौँ त, we get ल यो एक्स एक्स छ माइनस माइनस छ भने ए को ठाउँमा के छ -3, a is equal to -3। ल, now writing the coefficients, writing the COFFICIENTS है, writing the coefficients in order we get। ल है, अर्डरमा लेख्ने हो। अर्डरमा लेख्नुको मतलब के हो भने सबभन्दा पहिला यो लाइन तानिदिनुहोस्। ल, यो ठुलो लाइन तानिदिनुहोस् र यहाँ हाइएस्ट पावर भनेको 4 छ नि त, 4 वालाको यो कोएफिसिएन्ट अगाडिमा केही पनि छैन त 1 लेख्नुपर्छ। ल, त्यस्तै गरी 4 पछि 3, त 3 वाला यो एक्सको पावर जुन 3 छ नि यसको कोएफिसिएन्ट के छ यहाँ 3 छ, प्लस 3 है, त प्लस 3 लेखिदिनुहोस्। अनि एक्स 3 पछि त 2 आउँछ नि त, हो 2 वालाको यो जुन छ नि एक्स स्क्वायरको कोएफिसिएन्ट प्लस 7 छ त प्लस 7 लेखिदिनुहोस्। त्यसपछि 2 पछि 1 आउँछ, यानि कि है 1 यहाँ केही पनि छैन भने 1 छ यहाँ, यो 3 आयो। अनि त्यसपछि यो 8 कन्सट्यान्टवालामा के छ एक्सको पावर 0 छ है, 1 को पावर पछि 0 आउँछ, एक्सको पावर त यो प्लस 8 यहाँ लेखिदिनुहोस्। र यो जुन छ नि ए को भ्यालु -3, यो हामीले यहाँ लेख्नुपर्छ है -3 यतातिर। र अब एउटा लाइन तानिदिनुहोस् यहाँ र यो जे छ नि त्यसलाई है सेम यहाँ तल सारिदिनुहोस् 1 को 1। ल, र यसलाई यसलाई मल्टिप्लाई गर्नु भने कति आउँछ? -3। यो तपाईँको -3 छ अनि यो तपाईँको +3 छ। -3 र +3 के हुन्छ? 0 हुन्छ। त्यस्तै गरी तपाईँको यसलाई र यसलाई मल्टिप्लाई गर्यो भने के आउँछ? -3 इन्टु 0 भनेको 0, अनि 0 प्लस 7 प्लस प्लस छ नि त, 7 प्लस 0 7 हुन्छ। यसलाई र यसलाई मल्टिप्लाई गर्दा के आउँछ? माइनस र प्लस छ त माइनस 7 3 जा 21, त -21 र +3, -21 र +3 भनेको कति आउँछ? 17 18 19 20 18 है, 18 -18 आउँछ। ल, 18 19 20 21 है, माइनस ठुलो नम्बर छ नि यहाँ माइनस, त्यही भएर माइनस आएको छ। अनि त्यसपछि यसलाई र यसलाई मल्टिप्लाई गर्दा के आउँछ? माइनस माइनस प्लस, प्लस नलेख्दा पनि हुन्छ, माइनस माइनस प्लस, 18 3 54 है, 54। ल ल, अनि यो पनि प्लस यो पनि प्लस, त 50 60 50 60 2 62 62 आयो है। यो जुन लास्टको छ नि यहाँ पनि यो लाइन तान, जसरी यहाँ तान्नु भएको छ त्यो यहाँ लाइन तानिदिनुहोस्। ल, यो तपाईँको रिमाइन्डरवाला पार्ट भयो। अब तपाईँले यहाँ लेख्न सक्नुहुन्छ देयरफोर QUOTIENT quotient है is equal to Q of एक्सले indicate गरिन्छ है कोसेन्टलाई, किनभने यहाँ भनेको छ नि ऊ फाइन्ड कता छ, and this divide by this in each of the following by find the quotient, quotient find गर्ने रिमाइन्डर। ल, त कोसेन्ट यो भयो र रिमाइन्डर पनि लेखि नै हाल्छु रिमाइन्डर। ल, रिमाइन्डरलाई केले इन्डिकेट गरिन्छ? आरले। ल, अब कोसेन्ट भनेको यो जुन छ नि, जस्तै हाम्रो हाइएस्ट पावर के छ? पावर 4 छ नि, त हाम्रो यो कोसेन्टको पावर है यो डिभाइड त यो एक्सले गरेको थियो नि हामीले यतातिर एक्सले नि, त 1 है, पावर 1 क्यान्सल भयो भने चारबाट यो यसको पावर 1 हुन्छ नि त, 1 गयो भने 3 पावर भयो, त एक्स क्युब भयो। यहाँदेखि यो भनेको 1 इन्टु एक्स क्युब भनेको एक्स क्युब। यो एक्स क्युब पछि त स्क्वायर आउँछ नि, स्क्वायरवाला टर्म 0 छ त लेख्नु पर्दैन। अनि स्क्वायर पछि पावर के आउँछ? स्क्वायर पछि पावर त 1 आउँछ नि, एक्स है, एक्सको पावर 1, त यो भयो कति? 7 प्लस 7x। त्यसपछि यो माइनस कन्स्ट्यान्ट छ, यसमा एक्स है टर्मै हुँदैन। ल, अनि यो जुन छ नि बाहिरको यो 62 हाम्रो यो रिमाइन्डर हो। किताबमा एकचोटि एन्सर हेर्छु ल, 6 कि 7, 7 को A number x, oh my god के हो यो, x square plus 7x minus 18, यो त प्रिन्ट मिस्टेक होला है किताबमा। 62 मिलेको छ, 18 पनि मिलेको छ, प्लस 7 मिलेको छ। यो एक्स स्क्वायर जुन दिएको छ नि त्यो चाहिँ गलत हुनुपर्छ, किनभने क्वेसनलाई फेरि म एकचोटि हेरिहाल्छु ल किताबमा के छ क्वेसन। 7 नम्बरमा यसको पावर 4 छ। ल है, मेरो विचारमा त यो मिस्टेक छ, तपाईँहरूलाई पनि कतिलाई लाग्छ है मिस्टेक छ, कमेन्ट गरिदिनु होला ताकि अरूलाई विश्वास लागोस् है। ओके, किनभने यहाँ त है यहाँ 0 टर्म आयो नि त, यो तपाईँको यो एक्स क्युबवाला टर्म यो हो नि त, त एक्स क्युब भयो, अनि एक्स स्क्वायरवाला टर्म 0 छ, त 0 एक्स स्क्वायर नलेख्ने है, यो क्युब हो, प्रिन्ट मिस्टेक होला। म बुकमा पनि यसरी है यहाँ लेखिदिन्छु म, ताकि थाहा त होस् कसैलाई। जुन छ नि 7 यो क्युब हुनुपर्छ यो। ल मैले 3 लेखिदिएँ, मैले त्यहाँ कहाँ छ मैले लेखेको हेरिन्छ यहाँ क्यामेरामा, ऊ यहाँ मैले 3 लेखेँ अहिले भर्खर। ल, भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने साथीलाई सेयर गर्नुहोस्। ल, टाइम अहिले त्यति छैन, एउटा अझै म भ्याइदिन्छु, घन्टी बज्नुभन्दा अगाडि नै म है यसलाई म सिध्याएर कम्प्लिट गरिदिन्छु। तपाईँलाई मनपर्छ भने है साथीलाई सेयर गरिदिनु, छोटो मिठो कमेन्ट है, स्माइलवाला फेस, हर्ट इमोजी, स्कुलको नाम, जिल्ला, तपाईँको स्कुल कुन जिल्लामा छ र कुन च्याप्टर पढाइ भइरहेको छ है, केही न केही अवश्य कमेन्ट गर्ने गर्नुहोस् है। यसबाट के हुन्छ कि मलाई थाहा हुन्छ कि है मेरो भिडियो तपाईँहरूले है मन पराई पराई हेर्नुहुन्छ र ध्यान दिएर सुन्नुहुन्छ भनेर। ल, जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय, सबको कल्याण गरून्, जय महादेव।